क्वेसन नम्बर 1, नेपालको पहाडी प्रदेशले कति प्रतिशत भूभाग ओगटेको छ? नेपालको पहाडी प्रदेशले कति प्रतिशत भूभाग ओगटेको छ? अप्सन ए 62%, option be 64%, option C 66%, option D 68%। यसको सही अप्सन रहेको छ अप्सन डी 68%। क्वेसन नम्बर 2, नेपालको क्षेत्रफल कति वर्ग माइल छ? नेपालको क्षेत्रफल कति वर्ग माइल छ? अप्सन ए 1,47,181 वर्ग माइल, अप्सन बी 52,867 वर्ग माइल, अप्सन सी 58,627 वर्ग माइल, अप्सन डी 56,827 वर्ग माइल। यसको सही अप्सन रहेको छ अप्सन डी 56,827 वर्ग माइल रहेको छ। क्वेसन नम्बर 3, कालापानी, लिपुलेख र लिम्पियाधुरा सहितको नेपालको संशोधित नक्सा नयाँ नक्सा नेपाल राजपत्रमा प्रकाशित भई कहिलेदेखि लागू भएको थियो? कालापानी, लिपुलेख र लिम्पियाधुरा सहितको नेपालको संशोधित नयाँ नक्सा नेपाल राजपत्रमा प्रकाशित भई कहिलेदेखि लागू भएको थियो? अप्सन ए 2077 वैशाख 4 गते, अप्सन बी 2077 जेठ 4 गते, अप्सन सी 2077 असार 4 गते, अप्सन डी 2077 साउन 4 गते। यसको सही अप्सन रहेको छ अप्सन सी 2077 असार 4 गते। यसै गरिरहेको छ क्वेसन नम्बर 5, चुरे पर्वत श्रृङ्खलाको सबैभन्दा अग्लो ठाउँ कुन जिल्लामा पर्दछ? चुरे पर्वत श्रृङ्खलाको सबैभन्दा अग्लो ठाउँ कुन जिल्लामा पर्दछ? Option A Udaipur, option B Nawalparasi, option C Surkhet, option D Kailali. यसको सही अप्सन रहेको छ अप्सन डी कैलाली। यसै गरिरहेको छ क्वेसन नम्बर 6, नेपालको हावापानी बारे निम्न कथनहरू विचार गर्नुहोस् र सही विकल्प छान्नुहोस्। नेपालको हावापानी बारे निम्न कथनहरू विचार गर्नुहोस् र सही विकल्प छान्नुहोस्। नम्बर 1, नेपालमा 5वटा प्रमुख जलवायु क्षेत्र छन् जुन उच्चदेखि ध्रुवीय हावापानीसम्म फैलिएको छ। नम्बर 2, मनसुन ऋतु सामान्यतया जुनदेखि सेप्टेम्बरसम्म रहन्छ। नम्बर 3, नेपालको तराई क्षेत्रमा सबैभन्दा बढी वार्षिक वर्षा हुन्छ। अप्सनहरू रहेका छन् अप्सन ए 1 र 2 ठिक, अप्सन बी 2 र 3 ठिक, अप्सन सी 1 र 3 ठिक, अप्सन डी सबै ठिक। यसको सही अप्सन रहेको छ अप्सन डी सबै ठिक। क्वेसन नम्बर 7, नेपालको कुल भूभागको कति प्रतिशत भाग जमिनले ओगटेको छ? नेपालको कुल भूभागको कति प्रतिशत भाग जमिनले ओगटेको छ? अप्सनहरू रहेका छन् अप्सन ए 92.94%, अप्सन बी 94.92%, option C 7.06%, option डी 75%। यसको सही अप्सन रहेको छ अप्सन ए 92.94%। यसै गरिरहेको छ क्वेसन नम्बर 8, सप्तकोशीका सहायक नदीहरूमध्ये सबैभन्दा पूर्वमा कुन नदी रहेको छ? सप्तकोशीका सहायक नदीहरूमध्ये सबैभन्दा पूर्वमा कुन नदी रहेको छ? Option A Tamor, option B Arun, option C Dudhkoshi, option D Tamakoshi. यसको सही अप्सन रहेको छ अप्सन ए तमोर नदी। यसै गरिरहेको छ क्वेसन नम्बर 9, फोङ फोङ झरना कहाँ पर्दछ? फोङ फोङ झरना कहाँ पर्दछ? अप्सन रहेका छन् option A Nuwakot, option B Rasuwa, option C Terhathum, option D Darchula. यसको सही अप्सन रहेको छ option A Nuwakot. Question number 1, प्रशान्त महासागरले पृथ्वीको कति भाग ओगटेको छ? प्रशान्त महासागरले पृथ्वीको कति भाग ओगटेको छ? यसको सही उत्तर रहेको छ करिब 1/3। विश्वको गहिरो महासागर कुन हो? विश्वको गहिरो महासागर कुन हो? यसको सही उत्तर रहेको छ प्रशान्त महासागर।